बिल्डरको इन्ट्री भइसकेको छ फाइनल्ली। हाम्रो के छ, आराम हुनुहुन्छ?
एकदम
हो, तपाईँलाई के लाग्छ खासै फिटनेसको यो चिजहरू अनिवार्य छ होइन? अब गर्दा राम्रो अथवा गर्दा भनौँ न के कस्तो लाग्छ? बस यत्तिकै सुत्नु, मोबाइल चलाउनु राम्रो कि हल्का कहिलेकाहीँ फिटनेस गर्नु राम्रो?
फिटनेस भन्ने कुरा चाहिँ मेरो ख्यालमा चाहिँ के लाग्छ भन्दाखेरि मान्छेको जीवनलाई चाहिँ डिसिप्लिन राख्नु चाहिँ एकदमै जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण मान्छेको लाइफमा डिसिप्लिन छैन भने केही गर्नै सकेन भन्ने जस्तो हो।
त्यही त, त्यही त।
जस्तो हामीले डेली अब काम गर्छ होइन, काम गर्दाखेरि पनि हामीलाई अब धेरैवटा च्यालेन्जेसहरू अब हामीले फेस गरिरहेको हुन्छ, तर त्यो कुरालाई हामीले राम्रोसँगले अर्गनाइज गरेर गर्नु सक्यो भने त्यो च्यालेन्जेसहरूलाई हामीले इजिली ट्याकल गर्नु सक्छ।
आइरहन्छ फेसिका, त्यही त, त्यही त, सकिन्छ।
त्यो हो महत्त्वपूर्ण डिसिप्लिन भन्ने।
मेन कुरा होइन,
र एक्सर्साइज गरेर हामीले फिटनेसपट्टि हामीले फोकस गऱ्यो भने चाहिँ के हुन्छ, हाम्रो काहीँ न काहीँ हामीले त्यो कम्फर्टेबल जोनदेखि चाहिँ हामीले बाहिर हामीले कदम राख्नुमा हाम्रो डेली रेगुलर लाइफलाई चाहिँ हामीले कोसिस गरिरहेको हुन्छ क्या।
धेरै हुन्छ सुरुवात हुन्छ। ए त्यही त,
त्यो अनकम्फर्टेबल जग्गामा हामीले हालिरहेको हुन्छ आफ्नो बडीलाई, त्यो धेरै हेल्पफुल हुन्छ हाम्रो रेगुलर लाइफको लागि क्या।
त्यही त नि। ठिक छ ल, तपाईँको
त्यो कारण चाहिँ एक्सर्साइज गर्ने हो राम्रोसँगले हो, फिट रहने हो, सबैजनालाई मोटिभेट गर्ने
के गर्ने हो? त्यही त। सो एकदम है, thank you तपाईँको स्विट मोटिभेसनको लागि, सबको लागि है यो कुरा चाहिँ होइन त।
हो।
फेरि अहिले हामीले अर्को अब हाम्रो एक्सर्साइज सुरु भएपछि फेरि हामी भेटिन्छौँ है। हाम्रो अर्को दाजुलाई welcome गर्छौँ केही छिनमा। ल है त, अहिलेलाई यो हो नि त एक्सर्साइजले कडा एक्सर्साइज। ए बडी हो क्या। हेलो साथीहरू, यो चाहिँ मेरो सेफ्टी है, मेरो हातको लागि। यो चाहिँ मेरो पन्जा, दुईवटा पन्जा र मेरो यो बोतल, यो चाहिँ मेरो फेभरेट है। एनी टाइम यो म जिममा आएँ भने यो मेरो लागि यो चाहियो। ट्याक्क अब कुवेततिर यस्तै हो पानी फिल्टरको खाने है, ट्याक्क पानी भर्ने बोतलमा होइन, यस्तो फिल्टरको पानी नेपालमा खाए जस्तो त हुँदैन, अब यहाँको पानी डिफ्रेन्ट हुन्छ है। के गर्ने, जहाँ बस्छ त्यहीँको पानी मिठो मान्नु पर्दो रहेछ। आफ्नो देश जस्तो अर्कैको देश त हुँदैन पक्कै पनि होइन। तपाईँहरूलाई चाहिँ म जिम, हाम्रो जिम हल देखाउँछु। चाहिँ सर जिम हल हो है। यहाँ चाहिँ तपाईँको 5, 7, 12, 20देखि लिएर है सब छ है। यो चाहिँ ट्रेडमिल भयो, ट्याक्क लारेरतिर सब छ है एक्सर्साइजको लागि सम्पूर्ण चिजहरू। ट्याक्क बडी फेरि फुलाएर बडी हेर्नको लागि पनि छ है। यतातिर अघि बेन्चको लागि चाहिँ चेस्टकोदेखि लिएर धेरै कुराको लागि यो भइहाल्यो। यो मेसिनमा हाम्रो बिल्डरहरू को इन्ट्री हुँदैछ। हाम्रो जे भए पनि उहाँहरूको कुरालाई नै फलो गर्छु म, किनभने उहाँहरूको केही न केही छ नि त यस्तो होइन। त्यस कारण पनि एकछिन नभएको म वेटिङ गर्दैछु। मेरो अलवेज जिम भनेको तपाईँको टाइम देखाउँ 12-13 भइसक्यो है, सायद 1:30तिर हामी स्टार्ट गर्छौँ होला। नयाँ भिडियोमा आज चाहिँ टिएस भ्लगले म जिम हलमा छु अहिले र मैले त्यस्तो लास्टै आफ्नो ज्यान अब एकदम हुन्छ नि त, अब त्यस्तो फिलिङ्स नै छैन भने त मैले ड्युटीमा एकदम थकियान अवस्था छ भने त मैले जिम गर्दिनँ है। नत्र normally 1 week 4 days 5 days normally हुन्छ, 2 डेज रेस्ट हुन्छ, कहिलेकाहीँ 5 डेज पनि हुन्छ है। र टिएसएन भ्लग म होइन अब कोही जस फिटनेस पनि गर्नुपर्छ है भन्ने भएकोले आज मैले तपाईँहरूमा मेरो आफ्नो लाइफ कुवेत लाइफमा भनौँ न, अब यहाँ जस ड्युटी गर्ने क्रममा अब जिम फिटनेस पनि गरिन्छ है। त्यस कारण पनि आज चाहिँ म यसो जिम हलबाट होइन मैले कस्तो गर्छु त, आजको मेरो एक्सर्साइज के हुन्छ भन्ने कुरा चाहिँ केही छिनमा म देखाउने छु। यदि नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगर्नु होला, टिएसएन भ्लगलाई सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै नयाँ नयाँ कुराहरू, इन्टरटेनमेन्ट, इन्फर्मेटिभ भिडियोहरू, भ्लगहरू, रमाइलो रमाइलो भ्लगहरू तपाईँहरूलाई फेरि पनि हेर्नलाई पनि हुन्छ भन्दै एकचोटि बेल आइकनमा ट्वाक्क छुनु होला। ओ दाजु ल, आज चाहिँ मैले भ्लग हानिरहेको छु कि हाम्रो जिमको होइन। अब हाम्रो उहाँ पनि स्पेसल ट्रेनरै हुनुहुन्छ है, हामीहरू फेरि उहाँको चाहिँ नेचुरल बडी हो है, यो देख्न सक्नुहुन्छ। के छ दाजु, आज तपाईँले के के वर्कआउट हान्ने त ल?
दाइबाट त मैले अलरेडी लेग भन्नुभयो दाजुले होइन, तर हामी सब तिनैजनाले लेग हान्नुपर्छ, किन तपाईँको पनि भोलि छुट्टी छ होइन। के गर्ने, पुरै मन अवस्था हो, पुरै छ त अनि।
लेग हान्ने भएपछि बोल्न सकिन्न क्या भाइ,
त्यही पुरै हो क्या अनि, त्यही त।
होइन? लेग हान्ने बोलायो हान्ने हो, बोलाएर लानु सर्दै लानु सर्दै जाने, सुत्ने।
त्यही त, अहिले लेग हानिसकेको इफेक्ट कस्तो हुन्छ भन्ने फेरि होइन, हिँडाइ होइन।
चाहिँ बेडमा झ्याम्मै सुत्ने हो, त्यहाँबाट निन्द्रा जब बेडमा पसेपछि चाहिँ मोबाइललाई यसो पक्रेर हेर्ने चाहिँ होइन क्या, त्यो चाहिँ
त्यही त, सुताइ नै ठुलो, सुताइ नै सबै कुरा ठुलो चाहिँ होइन होइन, सीमित टाइम हो।
सीमित टाइम हो, सबै कुरालाई टाइम अर्गनाइज गरेर हिँड्नुपर्छ हो।
त्यही त,
सबै कुरा बिस्तारै बिस्तारै ठिक हुँदै आउँछ, एउटा बानी पनि हो मान्छेको।
त्यही त। मान्छेले चाहिँ त्यो निदाइ नै के निन्द्रै ठुलो कुरा हो भन्छ होइन।
तिमीले भन्छौ आफै, के मान्छेले
मैले नि भन्छु एउटा कुरा, त्यही त, कहिले म पनि स्पेसल मनी हो होइन, तर यस्तो कुराहरूलाई चाहिँ के भन्छ अरे हटाउनै राम्रो हुँदो रहेछ जस्तो लाग्छ बिस्तारै बिस्तारै।
बेडमा स्लिपिङ टाइम भनेपछि त्यो चाहिँ स्लिपिङ टाइम नै हो, हो।
जति टाइम भए पनि होइन,
त्यसमा त्यो फोन हेर्ने, त्यो घरमा कुरा गर्ने, बेडमा बेड भनेको चाहिँ सुत्ने जग्गा हो, अरू केही पनि गर्ने होइन क्या, त्यसमा
सुत्ने जग्गा सही
चाक यस्तो बनाउनुपर्छ है।
बसेर खाने पनि होइन हो,
सही हो।
त्यस्तो
राइट, त्यही त।
हो।
खुट्टाले चाक त्यस्तो गर्नु पऱ्यो नि त्यस्तो।
पुरै लेगको हानेर
आजको जस्तो।
तपाईँको यस्तो बबाल बडी छ होइन, यो यस्तो बडी तपाईँले आउट मार्केटको सप्लिमेन्ट खानुहुन्छ कि खास छैन, घरेलु होम सप्लिमेन्ट खानुहुन्छ एक्चुअली होइन? यो चाहिँ यो फिटनेस लभरहरूको लागि चाहिँ यो एकदम यो राइट कुरा हुन्छ। तपाईँ मार्फत एउटा पोजिटिभ मोटिभेसनल जान्छ भनौँ न। यो खास तपाईँले के के खानुहुन्छ खास? यो खास तपाईँले नेचुरल तपाईँले को सप्लिमेन्ट लिनुहुन्छ?
मैले खाने भनेको दाल भात मासु अन्डा माछा त्यति नै हो।
डेलीको कति कति खास डेली?
डेली गर्ने हुँदैन यार।
डेली भनौँ न म्याक्सिमम् यो अब जस्तै अब जिम गरिसकेपछि
अब डेली अन्डा चाहिँ मैले 7वटा 8वटा खान्छु होइन।
दिनमा 7 र 8 खानुहुन्छ है? त्यही त। अनि अरू अब जस्तै
अरू भनेको सप्लिमेन्टहरू अहिलेसम्म खाएन।
ए भनेपछि कति वर्ष भयो तपाईँको यो भनौँ न यतिको रिजल्ट हेर्दाखेरि त रिजल्ट राम्रो।
भयो यार, हुन लाग्यो लगभग लगभग अब जिम जोइन गरेको त हुन लाग्यो 3 वर्ष जति भयो भनौँ।
त्यही त,
त्यसमा अब कहिले रेगुलर हुन्छ कहिले हुँदैन होइन।
त्यही त,
टाइम मिल्दासम्म हुँदासम्म चाहिँ एक्सर्साइज गर्ने हो। ज्यान भन्ने कुरा त्यस्तै हो कि गरिराखेपछि हुन्छ होइन, अब गर्दै नगरिकन त गाह्रो हुन्छ र।
त्यही त, त्यही त, त्यही त नि।
अब जे होस् टाइम मिल्दासम्म गर्छु म जिम चाहिँ, छोड्दिनँ।
यो भन्छ नि त अब यो धेरैले बाहिरको सप्लिमेन्ट खानुपर्छ भन्छ नि त, तर तपाईँले यो कुरामा के भन्नुहुन्छ खास मार्केटमा आउने?
यस्तो हो अब तिम्रो सप्लिमेन्ट मान्छेको अनुसार हो क्या। अब मान्छे कतिपयहरूको गोल छुट्टै हुन्छ, बडी बिल्डरै गर्ने, बडी बिल्डिङ गर्ने भनेर लागेको पऱ्यो हुन्छ, तिनीहरूलाई खानै पऱ्यो होइन। नर्मल मान्छेलाई अब हामी जस्तो मान्छेलाई नर्मल बेसिक एक्सर्साइज गर्नलाई त खानु पर्दैन, घरकैले पुग्छ हामीलाई जे होस्।
त्यही त। त घरकैले बाहिरको खाए जस्तो एउटा रिजल्ट हुँदो रहेछ है। एउटा इक्जाम्पल तपाईँलाई मैले देखेको छु है, फेरि यो कुरा साँच्चै भन्।
अब रिजल्ट त अब हामी मात्रै अब यहाँ यहाँ गरेर अब कसलाई देखाउँछ र होइन। काम गरेर खाने मान्छे हो, एउटा छुट्टै प्यासन छ, त्यो सँगसँगै चाहिँ फिटनेसलाई पनि जोडेर लगाउँ भन्ने सोच चाहिँ हो मेरो होइन।
त्यही त, त्यही त। भनेपछि अब कामको टाइममा काम छ होइन।
अब काम चाहिँ मेरो अर्को चाहिँ छुट्टै काम छ कि अब हुन्छ नि, मेन फोकस त त्यो सँगसँगै फिटनेस पनि गर्नुपर्छ यार। बेकारमा मोबाइल चलाएर दिमाग खराब भएर बस्नुभन्दा एकछिन आए पनि दिनभरि काम गरेको हल्का हुन्छ, गयो आनन्दको निद्रा लाग्छ होइन।
र म त्यही त।
अब मोबाइल चलाएर टेन्सन हुन्छ होइन, अरूको हेऱ्यो भोलि सुत्यो यार जिन्दगी भन्यो,
सुत्यो, भुँडी फुलायो, ए मेरो त भुँडीलाई ए भुँडी बढ्यो स्या स्या भयो भन्नुपर्ने होइन।
टेन्सनमा जिन्दगी कटाउनुभन्दा बरु आयो एकछिन उचाल्यो, केटाहरूसँग कुराकानी गऱ्यो, दामी निद्रा लाग्छ, सुत्यो, बिहान उठ्यो फेरि काम गऱ्यो, त्यही हो।
सही हो। यो कुराहरू चाहिँ हाम्रो सबै नेपाली दाजुभाइको लागि, हाम्रो चाहिँ स्पेसली यङ जेनेरेसनको हाम्रो
सबै अब जिमै जोइन गरेर एक्सर्साइज गर्नुपर्छ भन्ने पनि हुन्न, अब घरमै होम वर्कआउट पनि गर्न सकिन्छ, तर मन चाहिँ हुनु पऱ्यो।
आफ्नो हुन्छ त्यो त होइन।
फेरि मेन भन्ने कुरा मन हो क्या।
एक्सर्साइज गऱ्यो भने स्वास्थ्यको लागि पनि राम्रो होइन, एकदम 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 फुर्तिलो फुर्तिलो सबैलाई भन्ने कुरै नि होइन।
त्यो त सबैलाई थाहा छ नि, त्यो त भन्नुपर्ने कुरै होइन नि।
र यदि अब कसैले हेर्नुभयो भने यो चाहिँ तपाईँहरूको लागि राइट मेसेज हो, हाम्रो स्पेसल चाहिँ अहिलेको यङ जेनेरेसनको लागि र बुढा भनौँ न बुढाहरू टाइपकोले नि अब सबैको लागि एकदम यो फिटनेस भनेको इम्पोर्टेन्ट कुरा हो है।
सबैलाई होइन फिटनेस भन्ने कुरो यङ बुढा बुढे सबैले गर्नुपर्छ क्या होइन।
त्यही त,
जिमै गर्नुपर्छ भन्ने पनि छैन नि, जे सकिन्छ हिँडे पनि हुन्छ, दौडे पनि हुन्छ होइन।
त्यही त,
अब नर्मल आफूलाई बेसिक केमा चाहिँ ठिक लाग्छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
त्यही त। ल Thank you so much दाजुहरू। ल है हाम्रो चाहिँ अब हल्का है दाजु खिचिए हल्का अब भनौँ न सुरुमा हाँस्छ वार्मअपहरू स्टार्ट भइरहेको छ होइन।
त्यो जिमले खिचेर खुट्टै दुख्यो यार।
यो चाहिँ वार्मअप गर्नलाई चाहिँ जरुरी छ है।
हल्का अब हुन्छ नि त, के छ तपाईँले भनिदिनु त।
कसरी वार्मअप गर्ने के हो, म पनि सिकाएर
अब खास चाहिँ म त सिकारु हो तपाईँहरूको होइन, तपाईँहरूको यस्तोमा चाहिँ म चाहिँ यस्तो हो होइन। अब कस्तो छ के छ भन्नु नि त यसो
यस्तै छ पारा मेरो, मेरो परिवार हुने खानदान होइन तर मलाई बाल लाग्दैन
अलि यता आएर भन्नु ल। दान होइन त, म चाहिँ यता फेरि ऱ्याप हान्नु फेरि ऱ्यापको सिलसिलामा फेरि यता वार्मअप हुन्छ नि फेरि होइन।
होइन। यस्तै छ ज्यान स्यान छैन।
तन्काइ तुन्काइ होइन, यसो लेख गर्नु भएपछि साथीहरू पहिला यस्तो होइन कडा छ यहाँ। अब जब हरिराम भन्ने हाम्रो मन एक्सर्साइज ओम माने बिम्बे हम सुरु भइरहेछ
ओम नमः।
के को भने तिमीहरू वार्मअप भइरहेको छ कि घुम भने
होइन। त्यो भनेको त्यही त, यस्तरी फोटो ट्याक्क जोड्यो भने होइन, यो लेगको चाहिँ साह्रै गाह्रो हुँदो रहेछ यार यो कहिल्यै।
अनि हेर, गाह्रो भन्ने कुरा केही पनि हुँदैन। जबसम्म गाह्रो मान्छ तबसम्म गाह्रो, जब तिमी गर्दै जान्छौ नि त्यो कुरा यति सरल तरिकाले हुँदै जान्छ।
त्यही त रिजल्ट होइन,
पहिलो पहिलोचोटि चाहिँ अलिकति गाह्रो हुन्छ, डिफिकल्टी भनेको चाहिँ क्या
अब तिम्रो हाम्रै सोच न, पहिला सानोमा अब भूत भनेर मान्छेले हाम्रो दिमागमा हालिदियो बच्चा बेलामा, भूत देखाएको छ तिमीले?
त्यही त कहाँ देख्नु बाहिर बाहिर
अनि भूत भने क्या अब डर पनि सक्यो क्या अब।
देखिने बित्तिकै राति एक्लै हिँड्ने बित्तिकै त्यो के भन्छ त्यो के भित्तीले अलिकति प्राङ्गै पातिदियो भने पनि क्या तरङ्गै तर्सिरहेको
डर हो क्या त्यो राति हिँड्दाखेरि भूत अरे आउँछ अरे होइन। कसैले त्यस्तो एउटा डेन्जर कुरा गरिदियो भने एक्लै हिँड्दाखेरि पछाडि हेर्दै डराउँछ
अनि तिम्रो माइन्डमा के भन्छ अब
तरङ्गै तिरिङ्ग भएर आउँछ।
तपाईँहरूको।
अरू हान्दाखेरि गाह्रो, अरू हान्नु पनि गाह्रो हुन्छ नि, हुँदैन त?
कुरा धेरै त्यही त, धेरै कुराहरू।
त्यो लेगमा चाहिँ त्यो अगाडि नै त्यो हालिसकेको छ कि लोवर ब्याकको अलिकति धेरै पेन हुन्छ भोलिपल्ट यो त्यो ह्यान त्यान, अनि लेगलाई गाह्रो मानिराखेको।
सबले भनिदिएर हान्छ कि फेरि ए गाह्रो हुन्छ यो
त्यस्तो होइन, लेग झन् सजिलो हो।
त्यहीमा झन् हामीले हान्ने हान्दैन।
लेग तिमीले अब अप्पर बडीको लागि हेर, तिमीले चेस्ट अलग्गै ट्रेन गर्नुपर्छ, यो अलग्गै ट्रेन, सोल्डर अलग्गै, ब्याक अलग्गै ट्रेन गर्नुपर्छ।
अनि
लोवर बडीको तिम्रो लेगको दिनमा एकै दिनमा ट्रेन गर्छौ तिमीले, सजिलो हो कि गाह्रो हो लु भन मलाई अब।
त्यही त, त्यसलाई के सजिलो के गाह्रो भन्नु, अब सबै कुरा गाह्रै हो, तर अब त्यस्तो सोचेर भएन होइन, जे कुरा नि इम्प्रुभ हुँदै जान्छ, सही कुरा हो।
हो, गर्दै जाने हो, गर्दै जाने हो, इम्प्रुभ हुँदै जान्छ, सजिलो हुँदै जान्छ सब कुरा, होइन त? गाडी चलाउँदाखेरि पनि पहिला गाह्रो लाग्छ नि, चलाउँदै गयो भने कस्तो एक्सपिरियन्स, त्यहाँबाट एउटा हातले नि
त्यही त, तर एक दिनमा चाहिँ ज्यान, तर एक दिनमा चाहिँ ज्यान बन्दैन है साथीहरू।
त्यहाँबाट मसल काट्नुपर्छ यार।
अलरेडी यहाँ हेर्नुहोस् यत्रो कति एक साल डेढ एक साल भइसक्यो, बल्ल लिटल बिट चेन्ज हुन्छ नि, यसले गरेको कि गरेको होइन भन्ने हुन्छ नि मान्छेले भन्छ नि।
ल्याक्कै के गरेको
त्यो 10 वर्ष 5 वर्ष लाएर बनाएको ज्यान देखेर ओए 2-4 महिनामै बन्छ भन्ने सोध्छ होला मान्छे, तर त्यस्तो चाहिँ हुँदो रहेछ है। हो कि भन्नु न, उहाँ 4-5 वर्ष गरेको ज्यान हेर्नुभयो पहिला 10 वर्ष, त्यही त।
मैले 10 वर्ष भइसक्यो नि,
अनि हेर्नु है तपाईँको क्यामेरामै हेर्नु न पहिला त्यहाँ, यो हेर्नु सोल्डर हेर्नु, सोल्डर त्यहाँ कडा देखिरहेको छ यार।
10 वर्ष गरेर यस्ता जाने
अनि
ल हाम्रो सुरु गरौँ त अब।
गरौँ गरौँ
ल अब हाम्रो फाइनली लेगबाट तपाईँलाई ठ्याक्क आउँछ है। हामी चाहिँ अब जति
भन्दैछु म त। हो, बेल्टै समातेको थिइनँ नि मैले आज
बेल्ट आज ल्याउनु भन्नु बेल्ट थैत लिएर आउनु पर्ने
बेल्ट पछाडि यसरी चाहिँ एकदम तिम्रो सेन्टर अफ मास चाहिँ मिल्छ अरे क्या, ब्याकमा धेरै पनि आउँदैन,
यसरी हाल्दा
तिम्रो वेट ब्यालेन्स भएर आउँछ क्या।
ल ठोकिहाल्नुहोस्।
यसरी राखेर चाहिँ
यो राख्दाखेरि हामीले पछाडिको स्कुपर चाहिँ अगाडिकोमा अरे, यो अगाडिकोमा होइन,
यसरी चाहिँ ठ्याक्क पक्रिने
यसलाई ठ्याक्कै लक गर नि, ठ्याक्कै आउँछ क्या।
यसरी।
बेल्ट ल्याउनु भए सही हुन्थ्यो, बेल्ट भएन। पुरै छ त।
हो,
म चाहिँ सिकारो है गाइस।
भेटेन।
बेल्टै कहाँ राखेँ?
बेल्ट लगाएर हान्नु धेरै हान्नु सकिँदैन भने।
ए बडी हो क्या लाइट।
अनि तिम्रो यसले हातले समात्छ क्या, उठ्ने त आउनुपर्छ, त्यसले पुस होल्ड गर्छ क्या।
यस्तै गरेर राम्रो हो कि तपाईँको हातमा त्यो
छ त
लाइट वेट हान्नु न। ए
के भन्छ
मलाई राखिदिनु त ल।
उजाला त
सोल्डर त राति भयो त।
यता
होइन, यता लाग्छ तिमीले
ठिक छैन होइन?
यहाँ ठ्याक्क राख्यो भने चाहिँ मिल्छ क्या।
यहाँ राख्नु मिल्छ क्या। तिम्रो अब कस्तो हुन्छ तिमी होइन, अझै अब उठ्दाखेरि यस्तो हुन्छ उठ्यो भने अगाडि आउनु खोज्छ क्या, तिमी सुइँ माथिबाट आउँदैन क्या।
आउँदैन, ठिक्क मिल्छ क्या।
त्यो उठाउँदाखेरि अब अगाडि यस्तो उठ्यो भने चाहिँ अगाडि पुस आउँछ क्या, वेट धेरै छ नि त होइन, त्यो सुइँ माथि उठ्यो भने आउँदैन क्या अगाडि।
यो हो नि त एक्सर्साइज ले कडा एक्सर्साइज दुईवटा बिल्डरहरू है पुरै छ त दाजु। कडा छ कडा चाहिँ कडा हुँदैछ है यहाँनिर चाहिँ। अब अहिले वेट सो गरिनँ होइन मैले, कडा हुँदैछ नि त दाजु होइन। फाइनल
हानेपछि कडै हान्नु पऱ्यो नि, बानी नराम्रो छ, जे हानिन्छ कडै हानिन्छ।
त्यही त, जे हानिन्छ कडा हानिन्छ, ढिलो आयो कडा आयो भने जस्तो होइन, पानीको घोड्कीको साथमा है।
अलिअलि हान्नु लाग्छ।
यो वर्कआउट आउँदाखेरि कहाँ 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 राख्ने दाजु? यहाँनिर
यसरी
यो पोजिसनमा होइन, यहाँनिर होल्ड गर्नु पऱ्यो है।
यहाँनिर टक्क होल्ड गर्ने, यसलाई फ्रन्ट स्क्वाट भन्छ क्या।
ए ए
गाना पनि ठिक्कै बस्यो क्या आज।
छ त आमामा के हो light 1 2 3 छोडिदियो।
यता धेरै भयो छोड छोड छोड, ब्यालेन्स भयो।
कता एक्सर्साइज स्टार्ट भइसक्यो है। अब दाजुबाट सेकेन्ड एक्सर्साइज। आमामा यो चाहिँ खतरा देखिरहेको छ होइन। योबाट हाम्रो के के हुन्छ एक्सर्साइज?
यो ह्यामस्ट्रिङको ह्याम
ए तपाईँ हान्नु म हान्नु
खुट्टा अलि वाइड राख्ने,
यसलाई
यसलाई बिचबाट हालेर गर्दा पनि हुन्छ है, बिचबाट हालेर गर्दा पनि हुन्छ।
भागी उठाउने क्या,
यो भनेको चाहिँ यसमा पर्ने हो क्या। यो जब तिमी यसरी जान्छौ नि यहाँबाटै
खुट्टा यसरी बस्नुहुन्छ है,
यो हो क्या। ए मैले गरेको जस्तै है। यो खालि गर्दा पनि हुन्छ क्या यसलाई है।
जसरी गर्दा नि
यसै गर्ने हुन्छ।
हाम्रो लेगको आज थर्ड एक्सर्साइज भइरहेछ। यो हो नि त। कस्तो फिल भइरहेछ त?
एकदम बबाल।
हो।
रमाइलो, स्ट्रेस फ्री।
हो।
ल आना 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 आना।
अब लास्टमा यो तपाईँहरूले नछुटाउने एउटा एक्सर्साइज हो हाम्रो लेगको वर्कआउट भन्दा काफको है। ल हेर्नुहोस्, यस्तो टाइपले तपाईँहरू हान्नुभयो भने तपाईँको ल हेर्नु कस्तो दामी काफमा इफेक्ट परिरहेको छ। माथिको साइजदेखि नै जान्छ है साथीहरूलाई। हेर्नुहोस्, बडी भनेको यसै बन्दैन है। लास्टको फाइनल हाम्रो काफ यस्तो हुन्छ ल हेर्नुहोस् फाइनल्ली होइन त।
सक्यो केटा हो।
फाइनली हाम्रो आज काफ
जिम जानु पर्यो केटा हो, जिम जानु पर्यो।
जिम जानु पर्यो, यसै ज्यान बन्छ, स्ट्रगल गर्नु पर्यो होइन दाजु?
ल्याब भएको मान्छे चाहियो।
यो के लेगको वर्कआउट हानिसकेपछि लास्ट अवस्थामा चाहिँ कस्तो हुँदो रहेछ फिलिङ, कस्तो अवस्था हुन्छ ल हेर्नुहोस्, यस्तो थकित अवस्थामा है यसै ज्यान बनेको छ यस्तो। ल हेर्नुहोस्, यो हुन्छ एउटा पारा। भोलिपल्ट फेरि हिँडाइ नै चेन्ज हुन्छ है फेरि हेर्नुहोस् अब तर त्यसलाई हामीले सिरियसली लिनु भएन, ए यस्तै हो, एक दुई दिन दुख्छ भन्नुपर्छ।